प्रकारका अभियानहरूले फेरि पनि मलाई पर्खिरहे जस्तो लाग्छ। हेर्छु, यी मैले रोपेका बिरुवाहरू अब यो अग्ला भएका छन्, तिनीहरूलाई समयमै काटछाँटको जरुरी छ। अनि ती रोपेका धोपेका बिरुवाहरू अब जथक्क परेका छन्, तिनीहरूलाई पनि काटछाँटको जरुरी छ। अनि गर्दै गरेका भौतिक संरचनाका कामहरू हामीले पुरानो घरलाई हटाएका छौँ, त्यसलाई हामीले त्यहाँनिर नयाँ घर स्थापित गर्नु छ। ती कामहरू पनि ठिक्क आधा अवस्थामा छ। अगाडि हाम्रो वडा कार्यालयको सहयोगमा यो अगाडि बन्दै गरेको पनि ठ्याक्कै आधा अवस्थामा छ। अनि कता कता यी सबै कामहरू, विद्यालयका नियमित गतिविधिहरू, यिनीहरूले फेरि पनि मलाई प्रतीक्षा गरिरहेको जस्तो आभास म विद्यालयमा रहँदा हुन्छ। अलिकति मन अल्मलिएको छ। म यो विद्यालयमा रहँदा मैले अब सँगै सँगै अनि म आफै सम्हालिन्छु र फेरि मैले आफ्नो सेवाकालमा रहँदा जे जति गर्न सकेँ मैले निष्ठापूर्वक गरेको छु, इमानपूर्वक गरेको छु। मैले आफ्नो विवेकले भ्याएसम्म मैले यसलाई सुधार गर्ने प्रयत्न गरेको छु। त्यसैले फेरि सम्झिन्छु कि मैले यहाँ जिम्मेवारी सम्हालिरहँदा यो विद्यालयको अवस्था, त्यतिखेर यो विद्यालयमा विद्यार्थी सङ्ख्या करिब 1150 जना मैले नेतृत्व सम्हालेको बेलामा विद्यार्थी सङ्ख्या थियो। अनि अब त्यो विद्यार्थी सङ्ख्या अहिले परिवर्तन भएको छ, दोब्बरभन्दा माथि पुगेको छ। करिब 2700 विद्यार्थीहरू अहिले अध्ययनरत हुनुहुन्छ। 30-35 जना हामी स्टाफ थियौँ। अनेक मेहनत गर्थ्यौँ, प्रयत्न गर्थ्यौँ। प्राइमरी तहमा विद्यार्थी सङ्ख्या अत्यन्त न्यून थियो, 15 जना, 16 जना एउटा कक्षामा विद्यार्थीहरू हुन्थे। हामी विद्यार्थी खोज्न जान्थ्यौँ। विद्यार्थी खोज्न जाँदा अभिभावकहरू पछि फर्काएर बस्नुहुन्थ्यो, पटक्कै कन्भिन्स हुँदैनथे। एकदमै गाह्रो अवस्था थियो। त्यो एउटा जटिल अवस्थाबाट त्यसलाई मैले नेतृत्व सम्हालेपछि मलाई यो एउटा विद्यालयप्रति समुदायको हेर्ने दृष्टिकोण अनि अभिभावकको हेर्ने दृष्टिकोणमा जबसम्म हामीले रूपान्तरण गर्न सक्दैनौँ, जबसम्म यो एउटा सबैलाई विद्यालयप्रति सकारात्मक बनाउन सक्दैनौँ, सबैलाई एउटै सूत्रमा जब हामीले उन्न सक्दैनौँ र एउटा एकताबद्ध भएर एउटा सार्वजनिक संस्थाप्रति गौरव गर्ने वातावरण बनाउन सक्दैनौँ, तबसम्म यो सुधार हुँदैन भन्ने मेरो ठम्याइ थियो। त्यही ठम्याइ अन्तर्गत म अगाडि बढेँ। एउटा अहिले त्यसपछि निरन्तर मैले मेरा सहकर्मी शिक्षक शिक्षिका मित्रहरूमा लाई आग्रह गरेँ, आफ्ना योजनाहरू सुनाएँ, निरन्तर रूपमा सहकार्य गर्दै हामी अगाडि बढ्यौँ। हामीले विद्यार्थीहरूमा अनुशासित शैक्षिक वातावरण नबनाइकन पठन पाठन अगाडि बढ्दैन भनेर त्यसमा प्रयत्न गऱ्यौँ, अभिभावकहरूलाई जोड्ने प्रयत्न गऱ्यौँ। यो सबै गर्दै गर्दा एउटा सफलता हात लागेको छ। मैले सुरुमा जुन एउटा चुनौतीको पहाड, व्यथितिका हाम्रा थुप्रै साङ जस्तै थियो, त्यसलाई यो जब अभिभावकहरू, मेरा सहकर्मी शिक्षक स्टाफहरूलाई एकताबद्ध भएर म त्यसलाई, त्यो चुनौतीको पहाडलाई तोड्नको निम्ति मैले नेतृत्व गरेँ, सबैले सहयोग गर्नुभयो अनि त्यही सफलताको परिणाम, त्यसैको परिणाम हामी सफल हुन सक्यौँ। हामी एउटा लयमा अब विद्यालय अगाडि बढेको छ। अब हामीले विद्यार्थी सङ्ख्या खोज्न बाहिर जानु पर्दैन। हामी अहिले हामीसँग करिब 100 जना स्टाफहरू, करिब 2700 विद्यार्थीहरू।
अनि भएका विद्यार्थीहरूलाई एउटा व्यवस्थित किसिमको भौतिक पूर्वाधारको व्यवस्थापन गरेका छौँ। यो एउटा अहिले यो सम्झिँदा गर्व पनि लाग्छ। मैले नेतृत्व सम्हालेपछि जुन सबै विद्यार्थीहरू, शिक्षकहरू, अभिभावकहरू सबैलाई एक सूत्रमा बाँधेर एउटा सुधारको जुन अभियानमा उहाँहरूलाई पनि हातेमालो गर्न लगाउन सकेँ, लगाउन पाएँ, मलाई साथ दिनुभयो। म यो विगतलाई सम्झेर पनि आफूलाई गर्व गर्छु, एउटा गौरवान्वित महसुस गर्छु। अनि यो अभियानमा जोड्दै गर्दा, सुधारको अभियानमा जोड्दै गर्दा वास्तवमा म एउटा दृढ सङ्कल्प बोकेर मैले यही विद्यालयमा कख सिकेको, आफ्नो सम्पूर्ण बाल्यकाल यही विद्यालयमा बिताएको अनि अध्यापन गर्ने अवसर पनि मैले यही विद्यालयमा सम्पूर्ण जीवन, आफ्नो रोटल जीवन यही विद्यालयमा बिताएको। यस्तो एउटा यो विद्यालय मेरो लागि म अन्तिम सास रहन्जेलसम्म यो विद्यालयले दिएको माया, सहयोग, आत्मीयता मेरो जीवनको अन्तिम साससम्म अविस्मरणीय सम्पत्ति बनेर रहिरहनेछ। म यही भावनाका साथ मैले यो एउटा जुन अवसर मैले प्राप्त गरेँ, यो अवसरलाई मैले अधिकतम रूपमा मैले सेवा गर्नुपर्छ भनेर म एउटा पवित्र उद्देश्य राखेर मैले विद्यालय रूपान्तरणको अभियानमा म अगाडि बढेँ। अगाडि बढ्ने क्रममा मलाई सबभन्दा पहिले बिहान उज्यालो भएदेखि झन्डै झन्डै म 4 बजे, बिहानको रातिको 4 बजे यो विद्यालयमा उपस्थित हुन्थेँ। बिहानै यहाँनिर नियमित हामी अभ्यासहरू गर्थ्यौँ। नियमित योगा अभ्यासपछि म विद्यालयको कर्ममा जोडिन्थेँ। अनि सबै झन्डै झन्डै बिहान 4 बजेदेखि बेलुका 6, 7 बजे, 8 बजे यस्तै क्रमसम्म सम्पूर्ण समय मैले विद्यालयमा व्यतीत गर्थेँ। मलाई यो यसरी विद्यालयप्रति समर्पित भएर लाग्दै गर्दा मैले मेरो घर परिवारलाई मैले खासै त्यति समय दिन सकेको छुइनँ। तथापि पनि मैले यो कर्ममा जुटिरहनका निम्ति मलाई सधैँ अलिकति पनि विचलित नभइकन हौसला प्रदान गरिरहने, मेरो कर्ममा गर्व गर्ने सर्वप्रथम म मेरो जीवनसाथी धर्मपत्नीलाई म सम्झन चाहन्छु र हार्दिक धन्यवाद भन्न चाहन्छु, जसको प्रेरणाले नै मैले आज यो कर्ममा अनवरत रूपमा एउटा साहसका साथ जुट्न सकेको। अनि मलाई मेरा सहकर्मी शिक्षक शिक्षिका मित्रहरू, यहाँहरूको यो विद्यालय रूपान्तरणमा सबैभन्दा ठुलो योगदान छ। मैले मुक्त कण्ठले भन्छु, आज त्यो अवस्थाबाट यो अवस्थामा आउनका निम्ति यो मैले त केवल यी सबै यहाँका सरोकारवालाहरूलाई एक सूत्रमा उन्ने काम मात्र गरेको हुँ। त्यो सम्पूर्ण सबैभन्दा बढी श्रेय म यहाँहरूलाई नै प्रदान गर्न चाहन्छु। हुन त मैले कार्य सम्पादन गर्ने क्रममा यहाँहरूलाई बोलाएको छु, सम्झाएको छु, वार्निङ गरेको छु, सचेत गराएको छु, स्पष्टीकरण सोधेको छु, थुप्रै कार्यहरू मैले गर्नु पर्यो। तथापि पनि यहाँहरूले निरन्तर रूपमा एउटा अभिभावक सम्झेर यहाँहरूले सहयोग गरिरहनुभयो। यो विद्यालयको सुधारको अभियानमा हामी अन्तत सबैजना जुट्न सक्यौँ, सबैले साथ दिनुभयो। यो आखिर यहाँहरूलाई पनि मलाई लाग्छ, यहाँहरूलाई लाग्यो होला यो वास्तवमा यहाँ जुन सुधारको अभियानको क्रममा उनले गरेका, हेडमास्टरले गरेका क्रियाकलापहरू विशुद्ध रूपमा उसको व्यक्तिगत स्वार्थसँग जोडिएका छैनन्, यो विद्यालयको हितमा नै जोडिएका हुन् भनेर यहाँहरूले ठान्नुभयो। त्यसैले यहाँहरूले विद्रोह गर्नु भएन, बरु त्यो अभियानमा सबैले साथ दिनुभयो, सबैले सहयोग गर्नुभयो। त्यही सहयोगको परिणाम आज हामी यो सफलता, विद्यालयले जुन सफलता हासिल गरेको छ, हिजो हामी वरिपरिका सामुदायिक विद्यालय जस्तै हाम्रो यहाँ पनि समयको पालना त्यति हुँदैन थियो, विद्यार्थीहरूमा पनि अनुशासन कमजोर थियो, विद्यार्थी आउने जाने समयको पालना, हामी कर्मचारीको आउने जाने समयको पालना हामी एकदम कमजोर अवस्थामा जे वरिपरिका सामुदायिक विद्यालयहरू छन् त्यस्तै हाम्रो पनि अवस्था थियो, नतिजा त्यस्तै थियो। तर त्यसलाई हामीले आमूल परिवर्तन गर्न सक्यौँ। अहिले हामी यो विद्यालयका विद्यार्थीहरू अनुशासित विद्यार्थीको रूपमा, यो विद्यालयका विद्यार्थीहरू उनीहरूमा भएका सबै प्रतिभाहरूलाई एउटा प्रस्फुटन गर्ने यो विद्यालय एउटा उचित मञ्चको रूपमा यो विद्यालय स्थापित छ। विद्यार्थीहरू अनि शिक्षकहरू सबैजनाले अनुशासन पालना गर्नुभएको छ, उहाँहरू समयको पालना गर्नुभएको छ, सबैजना अहिले लागि पर्नुभएको छ, जसको परिणाम हामीले यो उपलब्धि हासिल गर्न सकेका छौँ। त्यसैले मलाई गर्व लाग्छ। वास्तवमा उहाँहरू सबै यो विद्यालयको सुधारको अभियानमा हामी निर्ममतापूर्वक अगाडि बढ्दै गर्दा हामी अलग्यौँ पनि, छुट्यौँ पनि, वाद विवाद गऱ्यौँ पनि, तर अन्तत सबैजना एउटै ठाउँमा फेरि फेरि जुट्न पुग्यौँ, एकै अभियानमा सबैजना हातेमालो गर्न पुग्यौँ, काँधमा काँध मिलाउन पुग्यौँ र यो सफलता हात पार्न सक्यौँ। होला, हामी विद्यालय सुधार गर्ने क्रममा मैले महसुस गरेको कुरा चाहिँ के हो भने सबैजनालाई खुसी पारेर हामी नतिजा दिन सक्दा रहेनछौँ। नतिजा चाहिन्छ भने नतिजाका निम्ति भनेर निर्ममतापूर्वक अघि बढ्दा त्यहाँनिर स्वाभाविक रूपमा वैमनस्यता हुँदो रहेछ, स्वार्थहरू टक्राउँदा रहेछन्। तर अन्तत यदि नियत सफा छ भने, यदि हाम्रो उद्देश्य स्पष्ट छ भने हामी अन्तत त्यो सफलता प्राप्त हुँदो रहेछ, सबैको साथ प्राप्त हुँदो रहेछ, सबैको माया प्राप्त हुँदो रहेछ। मैले यो अनुभूत गरेको छु। मलाई लागेको थियो वास्तवमा जुन ढङ्गले हामी अगाडि यो विद्यालय सुधारका निम्ति भनेर अगाडि बढ्दै गर्दा मेरो अन्तिम विदाई अत्यन्त यो चाहिँ कष्टकर हुने होला। मलाई विदाई अब मैले त्यो अन्तत हुँदै गर्दा ठिकै छ, मैले भन्ने गरेको थिएँ हाम्रो आन्तरिक मिटिङमा, साथीहरू तपाईँहरूलाई चित्त दुखेको होला, मलाई बिदा नगर्नु भए पनि हुन्छ, मलाई अन्तिममा मलाई यहाँ पछाडि प्रणाम नगर्नु भए पनि हुन्छ, मलाई मात्रै त यहाँ रहँदा साथ दिनुहोस्, सहयोग गर्नुहोस्, अभियानमा जुट्नुहोस्। एउटै मात्रै उद्देश्य छ, यो विद्यालयको समृद्धि, यी विद्यार्थीहरूको उज्जवल भविष्यका निम्ति हामी सबै लागि परौँ। म उहाँहरूलाई यही आग्रह गर्थेँ। त्यही अनुरूप उहाँहरूले पनि बिस्तारै साथ दिनुभयो, सहयोग गर्नुभयो, सबैजना जोडिनुभयो, जसको परिणाम आज हामी बडो हौसलाका साथ सबै एकताबद्ध भएर एकै ठाउँमा छौँ। मलाई गर्व लाग्छ त्यसै कारणले, मेरा स्वभावका कारणले, मेरा अहमताका कारणले, केही अहङ्कारका कारणले कोही साथीहरूलाई अहिले पनि कहीँ चित्त दुखेको भए अब त म रहिनँ। अबका दिनमा अबको नेतृत्वलाई यहाँहरूसँग यदि कुनै ऊर्जाहरू बाँकी छ भने, यहाँहरूलाई अझै पनि विद्यालयप्रति सहयोग गर्ने यहाँहरूका क्षमता अझै पनि उपयोग भएको छैन भने यहाँहरूले इमानपूर्वक त्यहाँ जोडिनुहोला, सहयोग गर्नुहोला। यहाँहरूले यदि सबैजना एकताबद्ध भएर जोडिनु भयो भने आगामी दिनमा यो विद्यालयको अझै थुप्रै सम्भावना छ, थुप्रै सम्भावनाहरू छन्। अगाडि हामी अगाडि चढ्दै गर्दा अहिले हामी जुन शिखरमा पुगेर छाड्ने लक्ष्यका साथ अगाडि बढ्दै गर्दा हामी बिचैमा त्यस्तो दोबाटोमा आइपुगेको छु। मैले अब त्यो सरल रेखामा त्यो यात्रा त तय गर्न सक्दिनँ, मेरो त बाटो मोडिएको छ। अब यहाँहरूले त्यो बाँकी जिम्मेदारी यो विद्यालयलाई नेपालको एउटा प्रतिष्ठित विद्यालय, नेपालकै गर्व गर्न लायक विद्यालय, यो चाहिँ एउटा बिग स्कुलको जुन राज्यको अवधारणा छ त्यो अवधारणा अन्तर्गत यहाँहरूले त्यो उद्देश्य पुरा गर्नको निम्ति यहाँहरू लाग्नुहुनेछ। मैले हेर्दैछु, त्यो बाटोमा उभिएर म पछाडि फर्केर हेर्छु, 2600-2700 विद्यार्थीहरू लामबद्ध हुनुहुन्छ, सयौँ शिक्षकहरू त्यही उद्देश्य प्राप्तिको निम्ति अहोरात्र जुटिरहनु भएको छ। अनि त्यसलाई सबल नेतृत्व गर्ने समिति अभिभावकहरूले चयन गरिदिनु भएको छ। सधैँ यसको नजिक भएर रहनेछु र त्यही प्रण गर्दै फेरि पनि यो यहाँहरूले एउटा गरिमामय उपस्थितिमा सम्मानजनक विदाईको जुन यहाँहरूले आयोजना गर्नुभयो, म यो विद्यालय परिवार, व्यवस्थापन समिति, कटहरी नगरपालिका र सबै सरोकारवालाहरूलाई मेरो व्यक्तिगत तर्फबाट म निवर्तमान प्रधानाध्यापकको हैसियतले यहाँहरूलाई फेरि पनि त्यस्तै एकताबद्ध भएर आगामी दिनमा यो विद्यालयलाई सहकार्य गरिदिनुहुनेछ। सबैमा दुई हात जोडेर बिन्ती गर्दै, एकता बिना, सबैको एउटा विश्वास नजितिकन, अभिभावकको विश्वास नजितिकन हामीले केही गर्न सक्दैनौँ। आज पनि अभिभावकहरूले एउटा अपार माया जुन गर्नुभएको छ, विद्यार्थीहरूले जुन किसिमको अपार एउटा विश्वास गरेका छन्, त्यो विश्वासको जगमा नेतृत्व अगाडि जाने हो, नेतृत्वले सफलता प्राप्त गर्ने हो। यदि हामीले त्यो विश्वास जित्न सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले यो विद्यालयलाई फेरि पनि आगामी दिनमा विद्यार्थीहरूको न्यानो माया, अभिभावकको अटल विश्वास र स्थानीय सरकारको यही अभिभावकीय नेतृत्व आगामी दिनमा पनि निरन्तर प्राप्त गरिरहोस्, यो अपेक्षा राख्दै म फेरि पनि यहाँहरूसँग सबैसँग म औपचारिक रूपमा यहाँहरूसँग बिदाइमा छु, बिदा हुन्छु। हवस् त, नमस्कार।